300 प्लस क्वेसन्सहरू हरेकको हेर त, इच सब्जेक्टको 300 प्लस क्वेसन्सहरू छ। यति क्वेसन्सहरू तिमीले प्र्याक्टिस गर्यौ भने। हेलो एभ्रिवान, सबैलाई स्वागत छ आज नयाँ भिडियोमा। आज चाहिँ यस्तो वेबसाइटको बारेमा म तिमीहरूलाई भन्छु कि जसबाट चाहिँ तिमीले 70 टु 80 मार्क्स चाहिँ जसको युजले चाहिँ तिमीले गर्न सक्छौ, इजिली ल्याउन सक्छौ है। तर तिमीले चाहिँ राम्रोसँग भएको जति त्यहाँ भएको मात्र क्वेसन्सहरू मात्र प्र्याक्टिस गर्यौ भने 70 प्लस इजिली ल्याउन सक्छौ। ल, त्यस वेबसाइटको बारेमा कुरा गरौँ। त्यसको नाम रहेको छ तिम्रो हाम्रो सिएसआइटी। तिमीले धेरैले युज गरिराखेको पनि छौ होला, युज गरिराखेको छौ भने ओके भइहाल्यो, के भएन। युज नगरेकोहरूलाई चाहिँ यो हाम्रो सिएसआइटी भनेर तिमी ब्राउजरमा हानिसकेपछि अथवा तिमीले प्ले स्टोरमा गएर हाम्रो सिएसआइटी भनेर एप पनि डाउनलोड गर्न सक्छौ। अनि हाम्रो सिएसआइटी भनेर पेज हानिसकेपछि चाहिँ तिम्रो यहाँ आउँछ, तिम्रो फर्स्टमा यस्तो खालको इन्टरफेस आउँछ जसमा चाहिँ तिमीले मैले चाहिँ यहाँ एकाउन्ट लगइन गरिसकेको छु। कुनै गुगल एकाउन्ट हानेर तिमीले यहाँ लगइन गर्न सक्छौ सुरुमा फर्स्ट अफ अल। अनि तिम्रो फर्स्ट अफ अल त्यहाँ चाहिँ कुरा गरौँ तिम्रो सुरुमा हाम्रो क्वेसन्सहरूको। तिमीले क्वेसन्सहरूको लागि चाहिँ तिमीले इन्ट्रान्स भनेर अप्सन्सहरू इन्ट्रान्स भन्ने अप्सन देख्छौ। यसमा चाहिँ टेक फ्री टेस्ट भनेर क्लिक गर्यौ भने तिमीलाई मैले एज पर the अब तिमीले थम्बनेल हेरेको छौ भने चाहिँ तिमीलाई मैले भनेको थिएँ कि केमिस्ट्री, इङ्ग्लिस, म्याथ, फिजिक्सको त्यहाँ मैले यो राखिदिएको थिएँ होइन। तिम्रो अब 300 प्लस क्वेसन्सहरू हरेकको हेर त, इच सब्जेक्टको 300 प्लस क्वेसन्सहरू छ। यति क्वेसन्सहरू तिमीले प्र्याक्टिस गर्यौ भने तिमीले 1 मन्थ लगाएर यति, अझै 40 डेज छ, 1 मन्थ लगाएर यति क्वेसन्सहरू प्र्याक्टिस गर्यौ भने हरेक सब्जेक्टको तिमी इजिली 70 प्लस, 75 प्लस इजिली ल्याउन सक्छौ। तर चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। अब मैले यहाँ केमिस्ट्रीमा क्लिक गरेँ, तिमीले देख्न सक्छौ यहाँ केमिस्ट्री छ। केमिस्ट्रीमा क्लिक गरेँ। केमिस्ट्रीमा क्लिक गरिसकेपछि तिम्रो स्टार्ट प्र्याक्टिस भनेर तिम्रो हेर त, त्यहाँ स्टार्ट प्र्याक्टिस गरिसकेपछि यहाँ ट्याक्क तिमीले देख्न सक्छौ यहाँ के छ, तिम्रो टाइमिङ यहाँ सुरु भइसक्यो, तिमीले आधी घन्टामा भ्याउनु पर्ने हुन्छ। अनि यहाँ तिम्रो के छ, पहिला सुरुमा तिमीले एन्सर सेलेक्ट गर्ने, यसरी एन्सर सेलेक्ट गर्ने। एन्सर सेलेक्ट गरिसकेपछि के गर्ने, तिम्रो सबमिट एन्सर भनेर यहाँ तिम्रो छ, यसमा सबमिट एन्सरमा चाहिँ तिमीले एन्सर सबमिट गर्न सक्छौ। सबमिट गरिसकेपछि तिम्रो आइसक्यो रिजल्ट। मैले चाहिँ यहाँ क्वेसन यो मैले यो दबाएको थिएँ, हेर है, मेरो दुइटै इनकरेक्ट भनेको छ। अनि तिम्रो के रहेछ, करेक्ट एन्सर भनेर यसरी आउँछ, इनकरेक्ट भनेर आएको छ। अब मैले चाहिँ यो क्वेसन्सहरू स्किप गरेको छु भने स्किप गरेको छ, पछाडि करेक्ट एन्सर चाहिँ देखाउँछ है। अनि अर्को छ तिम्रो यो भइहाल्यो। अनि तिम्रो छ, अब तिमीले फेरि मलाई त अर्को विषयको पढ्न मन छ, मलाई त फिजिक्सको गर्न छ भने फिजिक्स पनि तिम्रो देख्न सक्छौ 381 प्लस क्वेसन्सहरू छ। यति क्वेसन्सहरू गऱ्यो भने मैले तिमीलाई ग्यारेन्टीका साथ भन्न सक्छु कि तिमीले 70 प्लस मार्क्स इजिली ल्याउन सक्छौ र कुनै पनि सरकारी कलेजमा चाहिँ एडमिसन लिन सक्छौ राम्रैसँग। 70 प्लस मार्क्स ल्यायो भने त तिमीले लगभग लगभग राम्रो स्कलरसिप पनि पाउन सक्छौ, जसमा चाहिँ तिमीले एकदम हेल्प गर्छ है यो वेबसाइटले चाहिँ। मैले त्यही भएर त्यो धेरै अब भाइ बहिनीहरूलाई थाहा छैन कि यो वेबसाइटको बारेमा, त्यसैले यो भिडियो हो। अब मलाई चाहिँ टेस्ट, अब मलाई त मोक टेस्ट लिन पऱ्यो दाइ भन्छु भने यहाँ तिम्रो देख्न सक्छौ है, टेक रियल टेस्ट now भनेर छ अप्सन्स यहाँ यो ब्लूमा। अनि ब्लू बटन यहाँ ट्याक्क तिमीले दबायो भने चाहिँ, क्लिक गर्यो भने तिम्रो आउँछ यो यस्तो खालको इन्टरफेस देख्न सक्छौ। अब तिमीले प्र्याक्टिस ऱ्यान्डम भनेर तिम्रो 100वटा क्वेसन्सहरू हुन्छ, प्र्याक्टिस ऱ्यान्डम प्र्याक्टिस गर्न पनि सक्छौ। अब मैले प्र्याक्टिस ऱ्यान्डम गर्छु भन्छौ भने यहाँ प्र्याक्टिस ऱ्यान्डमली गर्न सक्छौ, अथवा मलाई चाहिँ यहाँ सेट अनुसारै गर्छु, ल म पहिलाको सेट 2079को क्वेसन गर्छु त नि मोक टेस्टको लिन्छु भनेर भन्छौ भने मोक टेस्ट लिन सक्छौ यसरी, बुझ्यौ नि। अनि यो भइहाल्यो, लिन सक्छौ। अनि अर्को छ तिम्रो, अब मलाई त यो सेटहरू अरू सेटहरू प्र्याक्टिस गर्छु, यिनीहरू सेटहरू चाहिँ धेरै प्र्याक्टिस गर है। तिम्रो यिनीहरू सेटहरूबाट चाहिँ धेरै क्वेसन्सहरू आउने गर्छ, त्यही भएर यो सेटहरू चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ। यो सेटहरूबाट प्र्याक्टिस गर्छु भन्छ भने यो सेटहरू यहीँ छँदैछ, तिमीले यहाँ सेटमा क्लिक गर। अनि तिम्रो अब यहाँ टाइमिङ लगाइहाल्छ, यो तिम्रो 2 आवर्सको फुल टाइम टाइमिङ लगाइहाल्छ। टाइमिङ लगाइसकेपछि तिम्रो यत्रो 100वटा क्वेसन्सहरू छ, तिमीले सबै क्लिक गर्ने अनि सबमिट now गरिदियो भने, सबमिट एन्सर गरिदियो भने तिम्रो आइहाल्यो। अनि तिम्रो मलाई त दाइ कलेजहरूको बारेमा थाहा पाउनु पऱ्यो, अरू सबै भयो, मलाई त कलेजहरूको चाहियो भन्छौ भने कलेजहरूको तिमीले अरू गर्नै पर्दैन। यहाँ ट्याक्क आऊ हाम्रो सिएसआइटी वेबसाइटमा, कलेजहरूमा क्लिक गऱ्यौ भने चाहिँ तिम्रो कलेजेसहरूमा यसरी क्लिक गऱ्यौ भने चाहिँ तिम्रो हरेक कलेजेसहरूको आउँछ है। प्राइभेट भन्छौ कि यहाँ सबै छ, अल टाइपको, अल टाइप सिट्सहरू सबै छ है। सबै कलेजहरूको बारेमा तिमीले यहाँ सर्च गरेर नि हेर्न सक्छौ। तिम्रो मेन कुरा के भयो, फ्री टेस्ट लिन पायौ। फ्री टेस्टमा तिम्रो क्वेसन्सहरू छ, केमिस्ट्री, इङ्ग्लिस, म्याथ, फिजिक्स क्वेसन्सहरू छ। अनि तिम्रो एमसिक्यू क्वेसन्सहरू भनेर तिमीले यहाँ क्वेसन्स विथ सोल्युसन चाहिँ यहाँ हेर्न सक्छौ है। तिम्रो वाच पेज अब यो हेर, यो यसको चाहिँ पुरै यहाँ अब सिनियर्सहरूले चाहिँ यहाँ तिमीले अपडेट गरेर राख्नुभएको छ। ल यति नै हो आजको लागि चाहिँ। मैले यो भिडियो वेबसाइटहरूको बारेमा, यही वेबसाइटको बारेमा तिमीलाई हेल्प हुन्छ। यो चाहिँ राम्रोसँग पढ। त्यो अघिको क्वेसन्सहरू छ नि, यो क्वेसन्सहरू छ नि, यिनीहरू क्वेसन्सहरू सबै हेऱ्यौ भने चाहिँ तिमीले इजिली ल्याउन सक्छौ है, तिमीले इजिली ल्याउन सक्छौ। ल अरू अब सेमिस्टरको क्वेसनहरू तिम्रो अब सेमिस्टरमा गइसकेपछि यहाँ सबै यही हुन्छ। मैले नि अहिले नोटहरू यहीबाटै गर्छु। मेरो सेमिस्टरको इक्जाम्सहरूमा चाहिँ एकदम हेल्प गर्छ है यसले। सबै क्वेसन्सहरू छ, पास्ट इयर क्वेसन्सहरू नि हुन्छ यसमा, सेमिस्टरको पछि सेमिस्टर्सहरूमा तिमीलाई नि एकदम हेल्प हुन्छ। ल आजलाई भिडियो यति नै,